नमस्कार सबैजनामा। शिक्षक सेवा आयोग, लोकसेवा आयोग तथा विभिन्न प्रतियोगितात्मक परीक्षाको तयारी गरेर बसिरहनुभएका यहाँ सम्पूर्णमा यस न्यू नलेज युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। मैले दिगो विकासको पार्ट 1 को भिडियो यसरी नै बनाएर अपलोड गरिसकेको छु। कृपया हेर्नुभएको छैन भने यस च्यानलमा गएर हेर्न सक्नुहुनेछ भन्दै आजको विषयवस्तु चाहिँ दिगो विकासका लक्ष्यहरू यहाँहरू समक्ष राख्न गइराखेको छु। कृपया भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया, सल्लाह सुझाव कमेन्टमा छोडिदिनको लागि अनुरोध समेत गर्दछु। अब दिगो विकासका लक्ष्यहरू हेरौँ। अब यो दिगो विकासका लक्ष्यहरू चाहिँ सुरुमा यसको इतिहास हेर्नुपर्ने हुन्छ। संयुक्त राष्ट्रसङ्घको 70औँ महासभाले पारित गरेको थियो। यो सन् 2015 को सेप्टेम्बर 25मा अनुमोदन गरेको थियो। हस्ताक्षर गर्ने राष्ट्र 193वटा छन् भने लक्ष्य चाहिँ 17वटा रहेका छन्। सहायक लक्ष्यहरू चाहिँ 169वटा रहेका छ भने विश्वव्यापी सूचक चाहिँ 232वटामा नेपालले 246वटा थप गरी 479वटा सहायक सूचक तय गरेको, तर हाल परिवर्तन गरी 301वटा हुन्। यो लागू चाहिँ 2016 जनवरी 1देखि 2030 डिसेम्बर 31सम्मको लागि 15 वर्षीय योजना हो। पोस्ट 2015 डेभलपमेन्ट एजेन्डा पनि भनिने यसलाई। प्रस्ताव गर्ने राष्ट्र चाहिँ कोलम्बिया हो। सन् 2012मा प्रस्ताव गरिएको थियो। यसका लक्ष्यहरू 1 नम्बर गरिबीको अन्त्य, 2 नम्बरमा भोकमारीको अन्त्य, 3 नम्बरमा स्वास्थ्य र समृद्ध जीवन, 4 नम्बरमा गुणस्तरीय शिक्षा, 5 नम्बरमा लैङ्गिक समानता छ भने छैटौँ नम्बरमा स्वच्छ खानेपानी तथा सरसफाइ रहेको छ। सातौँ नम्बरमा ऊर्जामा सहज पहुँच रहेको छ भने आठौँ नम्बरको लक्ष्य रहेको छ उद्योग पूर्वाधार तथा नवीन सिर्जना। हजुर, त्यसै गरी हेरौँ नौ नम्बरमा मर्यादित रोजगारी तथा आर्थिक वृद्धि। त्यस्तै दसौँ नम्बरमा लैङ्गिक असमानता न्यूनीकरण, 11औँ नम्बरमा दिगो सहर र समुदाय, 12औँ नम्बरमा जिम्मेवारपूर्ण उपभोग र उत्पादन, 13औँ नम्बरमा जलवायु परिवर्तनमा तत्काल पहल भन्ने रहेको छ। त्यसै गरी 14औँ नम्बरमा रहेको छ जलमुनिको जैविक विविधता, जसलाई नेपालले पुरा गर्न सक्दैन। 15औँ नम्बरमा जलमाथिको जैविक विविधता, 16औँ नम्बरको शान्ति, न्याय र सशङ्क निकाय भन्छ। 17औँ लक्ष्य रहेको छ लक्ष्य प्राप्तिको लागि साझेदारी। यसरी 1देखि 17औँ नम्बरसम्मका 17वटा दिगो विकासका लक्ष्यहरू हामीले सरर कण्ठ गर्नुपर्ने हुन्छ। यहाँहरूको रिभिजनको लागि पक्कै पनि यो भिडियो उपयोगी हुनेछ भन्दै मैले थप कुराहरू यहाँ राख्दैछु। दिगो विकासका क्षेत्रहरू अथवा आधार स्तम्भहरू हेरौँ। एसपिजमा आधारित छन् यो चाहिँ। यो भनेको चाहिँ people, planet, peace, prosperity, partnership अर्थात् 5P पनि भन्ने गरिन्छ। यो दिगो विकासका क्षेत्रहरूलाई चाहिँ एसपिज पनि भन्छ, 5P पनि भन्छ, 5P model पनि भन्ने गरेको छ। पिपुल, प्लानेट, पिस, प्रस्पेरिटी र पार्टनरसिप, यी पाँचवटा चाहिँ दिगो विकासका आधार क्षेत्रहरू, आधार स्तम्भहरू हुन् भनेर हामीले सम्झिनु जरुरी छ। हजुर, यस्तै यस्तै भिडियो लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।